लागि कलवरी क्रुसमा बलिदान हुनुभयो। यो कुरामा हामीले विश्वास गऱ्यौँ भने, प्रार्थना गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गरिदिनुहुन्छ।
हजुर।
अनि मात्रै हामी चाहिँ स्वर्ग जान्छौँ। हाम्रो पाप क्षमा भयो भने हामी धर्मी हुन्छौँ, यस्तो हुन्छौँ होइन।
हजुर।
यहाँ ईश्वर जस्तो, यहाँ हेर्नुहोस् त, यहाँ मान्छे छ, मान्छेको जीवनमा पुरै पाप छ। यो वरिपरि कालो छ नि, यो पाप हो।
छ छ। पाप हो, पाप हो, पाप हो।
हो, यो पाप शुद्ध गर्नलाई हामीले गरेको कामद्वारा पाप क्षमा हुँदैन, हामीले गरेको तीर्थव्रतद्वारा पाप क्षमा हुँदैन, हामीले गरेको टीका लगाएर हाम्रो पाप क्षमा हुँदैन, हामीले गरेको खसी काटेर, बोका काटेर होइन, विभिन्न प्रकारका कामहरू गरेर हाम्रो पाप क्षमा हुँदैन।
हुँदैन, हुँदैन। हुँदैन। हुँदैन, हुँदैन। हुँदैन, हुँदैन।
हो, जबसम्म हाम्रो पाप क्षमा हुँदैन नि हामी पापी हो।
पापीमा पापी, पापी।
पापीको स्थान कहाँ हो त? नरक हो।
हजुर।
त्यो नरकको पीडा धेरै दुःखदायी छ, दर्दनाक छ। त्यहाँबाट बचाउनको लागि स्वयं ईश्वर नै येशू बनेर यसरी क्रुसमा बलि हुनुभएको हो, यसरी बलि हुनुभयो होइन।
हजुर।
जब यो बलिदानमाथि हामीले विश्वास गऱ्यौँ भने, हाम्रो पाप क्षमा माग्यौँ भने उहाँले हाम्रो पाप क्षमा धोइदिनुहुन्छ। हामी पनि यस्तै शुद्ध पवित्र हुन्छौँ, यस्तै हुन्छौँ होइन, यो सेतो हुन्छौँ ईश्वर जस्तै।
हुन्छ, हजुर।
अनि मात्रै हामी ईश्वरसँग मिल्न सक्छौँ। हामी यो कुरा बुझ्नु होला।
हजुर।